हिसाबमा म त्यति राम्रो दखल राख्ने मान्छे त होइन, तर हिसाबमा म कहिले पनि फेल भएको छैन। तपाईँहरूले म मुख्यमन्त्री पहिलोचोटि बन्दै गर्दा पनि तपाईँहरूले हिसाबहरू सुन्नुभयो, तपाईँहरूले मिडियामा चाहिँ दैनिक हिसाबहरू छापिएका थिए। त्यही हिसाबको बिचबाट मैले चाहिँ दलमा प्रतिस्पर्धा गरेर चुनाव जितेर आएको हो। अब अहिले दलमा बहुमत अल्पमत त जे होला, भोलि हिसाब वास्तविक हिसाब थाहा हुन्छ, केही दिनपछि थाहा हुन्छ। तर यो विषय चाहिँ प्रदेश सभामा मैले फेस गर्ने हो। म विश्वासको मत लिन सक्छु, त्यो लिन पाउँछु, त्यो संवैधानिक चाहिँ व्यवस्था छ। त्यति बेला कि अहिले पनि म संसदको मतलब चाहिँ विश्वासको मत लिएर नै म मुख्यमन्त्री बनायो, दलमा चुनाव जितेँ र 30 दिनभित्र मैले चाहिँ प्रदेश सभाको विश्वासको मत लिनुपर्छ। अहिले पनि प्रदेश सभाको चाहिँ ठुलो मतलब चाहिँ सङ्ख्याको भनेको सबै सङ्ख्याको चाहिँ समर्थन अहिले पनि मसँग छ। त्यो हिसाबबाट चाहिँ यो अङ्कगणितीय मतलब चाहिँ हिसाब किताबतिर अल्पमत बहुमत भन्नेतिर अहिले नजाउँ, किनभने अब 37 जनाको हस्ताक्षर भनेर हामीले चाहिँ देखेका छौँ, पाएका छौँ। ती हस्ताक्षरहरू कसरी भए, अब कतिवटा हस्ताक्षरहरू कायम हुन्छन्, कति थपिन्छन्, कति घट्छन्, त्यो बिस्तारै थाहा हुन्छ, किन समय अझै छ बाँकी। मैले अघि नै पनि भनेर म यति मात्रै भन्छु, यो सम्पूर्ण मतलब चाहिँ हिसाब यो प्रदेश सभाको मतलब चाहिँ बैठकमा विषयले औपचारिक रूपमा चाहिँ प्रवेश पाएपछि यो हिसाब चाहिँ बाहिर आउँछ। अब अहिले हिसाब चाहिँ अब को मतलब चाहिँ खेलोमा त्यसको जोड घटाउमा उहाँहरू सायद समय खर्च गरिरहनु भएको छ। मैले जोड घटाउमा समय खर्च गरिरहेको छैन, किनभने मेरो हिसाब त मसँग छ। त्यो हिसाबमा मैले अघि पनि भने फेल कहिले पनि भएको छैन। त्यसो भएर चाहिँ अब यो हिसाब जोड घटाउतिर मैले खासै ध्यान पनि दिएको छैन, त्यो जिम्मा उहाँहरूलाई नै म दिन चाहन्छु।